सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र श्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ म तपाईहरुलाई यो जमरा देखाउँदैछु। यो जमरा चाहिँ विशेष मेरो लोकल कुखुरा र टर्कीहरूको लागि हो। यो जमरा बनाउनको लागि त्यति गाह्रो छैन। गहुँ मकै तिन दिनसम्म, जाडोमा चाहिँ 3 दिन, गर्मी हो भने चाहिँ 2 दिनमै हुन्छ। 3 दिनदेखि 4 दिन जाडोमा, 3 दिन 4 दिनसम्म यसरी मजाले भिजाइसकेपछि हैन, पानीमा भिजाइसकेपछि यिनीहरूले टुसा निकाल्छ। त्यो टुसा निक्लेपछि चाहिँ यो ट्रेहरूमा थपक थपक मजाले मिलाएर राखिदिइसकेपछि अनि त्यस हरेक दिन स्प्रे गर्नुपर्छ। स्प्रेबाट पानी हाल्नुपर्छ। हरेक दिन यसरी स्प्रे गर्नुपर्छ हैन। यसरी सर मिलाएर स्प्रे गर्नुपर्छ हरेक दिन। यसरी जतापाती त गर्नु भएन। यसरी गरेपछि तपाईको कम्तीमा पनि जाडोमा 2 हप्तापछि यस्तो राम्रो यसरी निक्लिन्छ। यो चाहिँ टर्कीलाई खुवायो भने एक नम्बर हो है, टर्कीको लागि एक नम्बर हो। यो 1 केजी दानाबाट 7-8 केजी यस्तो बनाउन सकिन्छ। तपाईहरू पनि यसरी नै खुवाउनु भयो भने धेरै राम्रो हुन्छ। लोकल कुखुरा र टर्कीको लागि चाहिँ एक नम्बर हो यो भन्न चाहन्छु। अझै विशेष टर्कीको लागि म यो चाहिँ अब टर्कीलाई खुवाउन चाहन्छु। यो चाहिँ है हेर्नु होला, म यो लगेर टर्कीलाई दिन्छु। यस्तो हुन्छ है, यस्तो हुन्छ, सर यस्तो राम्रो हुन्छ है, हेर्नु होला। म टर्कीलाई खुवाउँछु। खोला त यो ए टर्कीहरू हो, हेर्नु होला,
हिजो खाएको बानी भइसक्यो।
टर्कीहरू यसरी खान्छन्। बोरा ल्याउ त, एउटा बोरा मुनि तल थापौँ। ए लडाइँ भयो भने ल खानु, हेर्नु होला। यसरी तपाईँहरूले पनि खुवाउनु भयो भने धेरै राम्रो हुन्छ। यो स्वास्थ्यको लागि पनि राम्रो होइन। अनि टर्कीलाई घाँस चाहिन्छ एकदमै धेरै। यो जाडो महिनामा घाँस पाउन अलिक गाह्रो हुन्छ, त्यो भएको कारणले यिनीहरूले लडाएकै धेरै अल्छीहरू। घाँस पाउनु जाडो महिनामा पनि गाह्रो भएको कारणले यस्तो खुवाउनु भयो भने धेरै राम्रो हुन्छ। घाँसभन्दा यो एकदम स्वास्थ्यको दृष्टिकोणले पनि राम्रो। हेर्नु होला, यिनीहरूले एकछिनमा फिनिस बनाइदिन्छ। तपाईँहरू पनि यसरी नै बनाएर खुवाउनु होला टर्कीहरूलाई भन्न चाहन्छु है। यो तरिकाले खुवाउनु सक्यो भने धेरै राम्रो हुन्छ। ओइ आलु पाडी कहाँ चढेको माथि? भुइँमा राख्यो, भुइँमा। ओ आम्मामा, कत्रो घाँस। ओइ जुत्दैछ।
हेर्छु फेरि।
खानु छोडेर यहाँ चाहिँ मेरो 110वटा टर्कीहरू छ। यो मेरो 6 महिना पुग्यो, 6.5 महिना, ए होइन, 5.5 महिनाको भयो, 5.5 महिनाको भयो भनौँ। यो टर्कीहरू चाहिँ भालेहरू चाहिँ अहिले मेरो 7 केजीको भएको छ, 6.5 केजी 7 केजीको भएको छ। पोथीहरू चाहिँ 4 केजी 4.5 केजीको भएको छ। यसरी तपाईँहरू पनि विशेष चाहिँ यो तरिकाले खुवाउनु होला भन्न चाहन्छु है। यिनीहरूले यसरी खान्छ, लगभग सिद्ध्यायो। अब अझै अझै बिस्तारै बिस्तारै टोक्दै खान्छ यिनीहरूले। तपाईँहरू पनि यो तरिकाले गर्नुहोला भन्दै म दिपेन्द्र श्रीमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।